नमस्ते अनि शुभ बिहानी। बिहानीको झुल्के घाम सँगसँगै आजको यात्रा सुरु गरेका छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 3 को झिम्पाबाट। पक्कै पनि ब्याकग्राउन्डमा बिहानीको झुल्के घामसँगैको केही सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। यति बेला म छु क्यामेरामा भरत भण्डारी। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ। गाउँघरका अर्ग्यानिक सिनहरूलाई तपाईँहरूमाझ प्रस्तुत गर्नेछु आजको बसाइमा। आज हामी मेला विशेष, बराह मेला विशेषबाट प्रस्तुत भएका छौँ र योभन्दा अघिल्लो बसाइमा धामीहरूका झाँकीहरू प्रस्तुत गरेको थिएँ भने यति बेला मेलाभन्दा बाहिरका सिनहरू, मेलाका केही जमात प्लस बाहिरका वरिपरिका ब्याकग्राउन्डहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। यति बेला हामी स्वागत गेटनेर पुगिसकेका छौँ। पक्कै पनि पढिसक्नुभयो होला, पक्कै पनि पढ्नु होला आफै, मैले यसको वाचन गरेन र सरस्वती मेलाका केही झलकहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु र यो भिडियो अन्तिम भिडियो रहनेछ। आजको दिन हो 2082 साल मङ्सिर महिनाको 18 गते। मैले 17 गते रातिका झाँकी र 17 गते बिहानका धामीका झाँकीहरू मैले प्रस्तुत गरिसकेको छु र यो ब्याकग्राउन्डका सिनहरू, गाउँघरका सिनहरूदेखि लिएर मेलाका केही सिनहरू बाँकी थियो र मैले प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। सुन्दर दृश्यले भरिपूर्ण ब्याकग्राउन्डका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। हाइलाइट गर्दैछु पछाडिका सिनहरू। नेपाल टेलिकमको टावरलाई पनि देखाइसकेँ। मेला पर्ने स्थानहरूका केही झलकहरू पनि जोडिरहेको छु। बिहानी प्लस दिउँसो प्लस साँझ पखका सिनहरू एकमुष्ट मिलाएर मैले प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। भिडियो चाहिँ अलिकति ढिला पोस्ट हुनेछ। यो भिडियो चाहिँ अलिकति बनाउनमा फुर्सद नभएको कारणले पनि तपाईँहरूमाझ अलिकति ढिलो पोस्ट गरेको छु, गर्नेछु। भिडियो ढिलो भए तापनि ब्याकग्राउन्डका सिनहरू भने उही नै रहेका छन्, उही पक्कै चिरपरिचित ब्याकग्राउन्ड रहेका छन्। अहिले हाइलाइट गरेको एरिया चाहिँ कोठीभिरलाई मैले हाइलाइट गरिसकेँ र धेरैजना त्यहाँसम्म पुगिसक्नु भएको छ। यदि पुग्नु भएको छैन भने एकदमै सुन्दर छ, एकदम रमाइलो छ। पक्कै पनि जान पनि आग्रह गर्दै म पनि यहाँसम्म पुगिसकेको छु। अहिले हाइलाइट गरेको एरिया लिगाको रहेको छ। लिगाको पिनराको साइड चाहिँ मैले तपाईँहरूमाझ हाइलाइट गर्दैछु। यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 3 को झिम्पाबाट। ब्याकग्राउन्डका दृश्यहरू लिगाको पिनरा, काइयादेखि लिएर वरिपरिका सबै सिनहरू जोडेको छु। पूर्वको सिनहरू भने मैले खासै जोडेको छैन, किनकि पूर्वबाट घाम उदाउने हुँदा अलिकति एन्टिलाइटको कारण मैले पूर्वतिरको सिनहरू नजोडी पश्चिमतर्फका सिनहरू जोडिरहेको छु। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ। को कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। कमेन्ट कस्तो लाग्छ, सोही जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। यो चाहिँ अन्धविद्यालय, लिगाको अन्धविद्यालयलाई पनि मैले जोडेँ। पुरै स्कुलको नाम मलाई थाहा भएन, त्यही भएर म अलि अकमकिएँ। यहाँबाट स्याउलीबाङको कोठीभिरलाई पनि हामी देख्न सक्छौँ। कोठीभिरको दृश्यहरूलाई पनि म जुम गरेर हाइलाइट गर्नेछु। यो दृश्य हो कोठीभिरको। पक्कै पनि धेरैजना यहाँसम्म पुगिसक्नु भएको छ र यदि पुग्नु भएको छैन भने कुन ठाउँमा होला भन्ने लाग्छ भने स्याउलीबाङ, नौबहिनी 1 को स्याउलीबाङमा पर्ने कोठीभिरलाई पनि हाइलाइट गरेँ मैले। हामी निरन्तर मेला अपडेटमा थियौँ र मेला पछिका सिनहरू, ब्याकग्राउन्डका सिनहरू पनि जोड्ने जमर्कोमा जुटे। मेलालाई मात्रै हाइलाइट गर्दा वरिपरिका सिनहरू कुन ठाउँ होला भन्ने केही जिज्ञासा हुनसक्छ। त्यसले गर्दा चिन्नलाई अलिक गाह्रो पर्ने हुँदा मैले चाहिँ मेलाका सिनलाई, धामीका झाँकीहरूलाई छुट्टै र ब्याकग्राउन्डका सिनहरूलाई छुट्टै प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। ब्याकग्राउन्डमा हाम्रा सहकर्मी मित्रहरूलाई पनि मैले देखाएँ र सहकर्मी मित्रहरूका सबैका सिनहरू मैले जस्ताको तस्तै जोड्न सकेको छैन। अलिकति हल्ला कोलाहलले गर्दाखेरि पनि उहाँहरूको साउन्डलाई मैले म्युट गरेको छु र कतिपय अवस्थामा ठिक ठिकै साउन्ड आएको खण्डमा मैले सो ओरिजिनल साउन्डलाई पनि जोड्नेछु।
हामी यति बेला नौबहिनी 3 को झिम्पोबाट बोलिरहेका छौँ। ब्याकग्राउन्डमा हुनुहुन्छ सहकर्मी मित्रहरू, उहाँहरूका सिनलाई पनि मैले विशेष हाइलाइटका साथ जोडेँ। स्मरण रहोस् हाम्रा साथीहरूसँग खिचिएका केही तस्बिरहरू स्मरण स्वरूप। हामी यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 3 को झिम्प बराह मेलाबाट बोलिरहेका छौँ। ब्याकग्राउन्डमा देखिसक्नुभयो मान्छेहरूको भिड, विशेष भिड चाहिँ माथि छ। गाविका सहकर्मी मित्रहरू, उहाँहरूको सिन पनि छोटो सिन चाहिँ ब्याकग्राउन्डमा मैले लिएँ। गाविका दोस्तीहरू हुनुहुन्छ उहाँहरू, बल्ल मात्र राम सिद्धिसी आउनु भएको छ, तैपनि छ बाँकी छ अझै। लगभग लगभग हामी मेलाको अन्तिम चरणमा छौँ। यति बेला मैले मेलाका केही लास्ट स्टेपका चरणहरू प्रस्तुत गरिरहेको छु। अब यसपछि हाम्रो चाहिँ यहाँबाट फिर्ता हुने कार्यक्रम रहनेछ। अन्तिम झलकहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। सम्भवतः मैले यहाँका सिनहरू जोडेपछि फिर्ता हुनेछौँ, किनकि आजलाई देखाइने जुन निर्धारित समय पनि समाप्त भइसकेको छ र आगामी बसाइमा पक्कै पनि तपाईँहरूमाझ यसै गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि 2-3 वर्षपछि फेरि पनि हाम्रो अर्को अपडेट लिएर उपस्थित हुने नै छौँ। र मङ्सिर महिनाभरि हाम्रो दियाउलीको सिजन भएको हुँदा सम्भवतः मङ्सिरभरिका केही दृश्यहरू जोड्नेछु। योभन्दा अघिल्लो बसाइमा मैले लुप्लुङबाट तपाईँहरूमाझ देउलीका केही सिनहरू, कुलपूजाका केही झलकहरू प्रस्तुत गरेको थिएँ र आजको बसाइमा पनि नौबहिनी 3 र 4 झिम्प अनि प्लस खबाङका केही दृश्यहरू जोडिरहेको छु। यो टावरलाई पनि देखाएँ र यसपछि पारी टावरको केही फेदीसम्म पुगेपछि म फिर्ता हुनेछु। यहाँबाट फिर्ता भइसकेपछि हाम्रो टिम चाहिँ लगभग लगभग आजको बसाइबाट बिट मार्नेछ। हामी लगभग कार्यक्रमको अन्तिम फेजमा छौँ। अन्तिम फेजमा मैले यहाँनिर झिम्पमा रहेको टेलिकमको टावरलाई देखाउँदैछु र यसपछि ब्याकग्राउन्डका लिगा प्लस ब्याकग्राउन्डमा देखिने सिनहरूलाई जोड्नेछु। यहाँनिर चिटिक्क परेका हाम्रा दिदीबहिनीहरूको सिनलाई जोडेको छु। कहाँदेखि हुनुहुन्छ त्यो मलाई थाहा भएन। काइया भनेको पारी, बिहान परिचय भएको काइयाको बारेमा। ल ठिक छ, सबैजना नौबहिनी 3 हुनुहुन्छ। ल ठिक छ, सब्सक्राइब गर्नुहोला, मनपर्छ भने एड गर्नुहोला, फलो गर्नुहोला। नाम चाहिँ आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन पनि आग्रह गर्दै आजलाई छुट्याएको निर्धारित समय 8-9 मिनटको भिडियोमा मैले जोड्नुपर्ने देखाउनुपर्ने सिनहरूलाई विशेष हाइलाइट गर्दै देखाइरहेको छु। र तैपनि कतिपय अवस्थामा पूर्वतिरका सिनहरू छुटेका छन्। खबाङतर्फका सिनहरू माथि झिमरुक र झिमरुक गौमुखीको सिमाना देखिने ठाउँहरू छुटेका छन्, किनकि एन्टिलाइटको कारण मैले उहाँका सिनहरू जोड्न सकेको छैन। त्यसको लागि क्षमा प्रार्थी भन्दै आजलाई छुट्याएको निर्धारित समय पक्कै पनि हाम्रो सिद्धिने क्रममा छ। र आजको भिडियो कस्तो लाग्यो हेरिसकेपछि पक्कै पनि मिठो कमेन्ट गर्न पनि आग्रह गर्दै र मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरी जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दै म क्यामेराम्यान भरत भण्डारी पनि आजको यो मिठो र रमाइलो बसाइबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, तपाईँको बाँकी पल शुभ रहोस्। आउँदा जाँदा लाउला प्रति। धन्यवाद। जय नेपाल।